नमस्कार। इलामको चुनावी अपडेटका साथ हामी उपस्थित भएका छौँ। इलाममा अहिले चुनाव को चाहिँ अपडेट अगाडि बढ्ने क्रममा अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच नै कडा प्रतिस्पर्धा भइरहेको अवस्था रहेको छ र वार्ड नम्बर 3 को फाकफोकथुम गाउँपालिका वार्ड नम्बर 3 को चाहिँ मत परिणाम गणना भर्खरै मात्र सम्पन्न भएको छ र फाकफोकथुम गाउँपालिका वार्ड नम्बर 3 को उपनिर्वाचनमा चाहिँ फाकफोकथुम 3 आमचोकमा चाहिँ नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङले 558 मत प्राप्त गरेका छन् र यस्तै गरी नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्वर खड्काले 503 मत प्राप्त गरेका छन्। यस्तै गरी मुडा चुनाव चिन्हबाट उठेका डेकेन्द्र सिंह थेगिमले 117 मत प्राप्त गरेका छन् भने घण्टी चुनाव चिन्हबाट उठेका मिलन लिम्बुले 97 मत प्राप्त गर्नुभएको छ। यसैगरी अन्य उम्मेद्वारहरूको पनि विवरण चाहिँ हामीलाई प्राप्त हुने क्रममा नै रहेको छ र म एउटा वार्डको मात्रै पनि एकैछिनपछि तपाईँलाई जानकारी गराउनेछु। अहिले भने चाहिँ हामी एकैछिन समग्रमा चाहिँ कति मत आयो त भन्ने सन्दर्भमा अलिकति विश्लेषण गरौँ। समग्रमा अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच नै कडा प्रतिस्पर्धा देखिएको छ र समग्रमा चाहिँ नेकपा एमाले थोरै मतले मात्रै पछाडि रहेको छ। नेकपा एमाले र काङ्ग्रेस बीच तीव्र प्रतिस्पर्धा रहेको छ र नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्वर खड्काले अहिलेसम्म प्राप्त विवरण अनुसार 1658 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका सुहाङ नेम्वाङले 1630 मत प्राप्त गर्नुभएको छ। घण्टीका मिलन लिम्बुले 308 मत, मुडा चिन्हका डेकेन्द्र सिंह थेगिमले 430 मत र प्राप्त गर्नुभएको खबर हामीलाई प्राप्त भएको छ। र वार्ड नम्बर 3 को मात्रै यहाँहरूलाई जानकारी गराउँ। वार्ड नम्बर 3 मा के कस्ता विवरणहरू प्राप्त भए भन्दा वार्ड नम्बर 3 मा अन्य उम्मेद्वारहरूमा चाहिँ अन्य उम्मेद्वारहरू हलोले 3 मत प्राप्त गरेछ, हलो चुनाव चिन्हले। यसै गरी अन्य उम्मेद्वारहरूको पनि विवरण प्राप्त भएको छ। उडिरहेको माउरीले 1, कुखुराको भालेले 11 मत प्राप्त गरेको छ। यसै गरी लाउड स्पिकरले 3 मत प्राप्त गरेको छ र यसै गरी डोजरले 1 मत प्राप्त गरेको छ। लगायतका मतहरू प्राप्त हुने क्रममा रहेको छ र यसै गरी कलमले 6 मत प्राप्त गरेको छ। वार्ड नम्बर 3 को सन्दर्भमा मात्रै यहाँहरूलाई जानकारी गराउने हो भने र समग्रमा अरू पनि विवरणहरू हामीलाई प्राप्त हुने क्रममा रहेको छ र अरू विवरणहरू पनि हामी एकैछिनपछि यहाँहरू समक्ष राख्ने नै छौँ। वार्ड नम्बर 3 को विवरण भने अहिले यस्तै नै रहेको छ र वार्ड नम्बर 3 मा फाकफोकथुम वार्ड नम्बर 3 को विवरण हो र अब फाकफोकथुमकै अरू चाहिँ क्षेत्रको पनि मतगणना चाहिँ जारी रहने हामीलाई जानकारी प्राप्त भएको छ र अब वार्ड नम्बर 4 को मतगणनाको लागि चाहिँ मतपत्र सर्टिङको काम चाहिँ अगाडि बढेको भनेर त्यहाँ रहनुभएका साथीहरूले पनि र निर्वाचन मा सम्बद्ध साथीहरूले हामीलाई जानकारी गराउनु भएको छ, रिपोर्टिङमा सम्बद्ध साथीहरूले। र हामीलाई प्राप्त जानकारी अनुसार चाहिँ अहिले बझाङमा पनि चुनाव मतगणना अगाडि बढिरहेको अवस्थामा वार्ड नम्बर बझाङको अहिलेसम्मको मत परिणाम चाहिँ यस प्रकार रहेको छ र बझाङको चाहिँ 26 पाथिभेरा गाउँपालिका वार्ड नम्बर 1 र 7 लगायतको चाहिँ गणनामा पाथी थलरा गाउँपालिका वार्ड नम्बर 9 को मतगणना हुँदा दमन भण्डारी एमालेका उम्मेद्वार उहाँले 1806 मत, अभिषेक सिंह काङ्ग्रेसको उम्मेद्वार उहाँले 1228 मत, जनक बुढा माओवादी उहाँले 1274 मत प्राप्त गर्नुभएको छ। र यसै गरी दिलबहादुर सिंह एकीकृत समाजवादीको उहाँले 721 मत प्राप्त गर्नुभएको छ र मतगणना अब अहिले चाहिँ सप्तड छत्रा गाउँपालिकाको चाहिँ मतगणना अगाडि बढ्नेछ। हामी ताजा ताजा मतगणनाहरू चाहिँ जानकारी लिएर यहाँहरूमाझ उपस्थित भइ नै रहनेछौँ। कृपया हाम्रै साथमा रहनुहोला। नमस्कार।